सिक्दैछौँ होइन बाबु? आज 7 दिन भइसक्यो हाम्रो। कस्तो कतिको महसुस, कतिको के छ?
पहिला पहिला चाहिँ अगाडि स्टेजमा गएर माइक समाउँदा पनि कामिन्थ्यो, अहिले चाहिँ
आनन्दै छ। दादा, अनि के छ दादा, अनि अहिले कस्तो अनुभव हुँदैछ दादाको?
मेरो?
हजुर।
अब विद्यार्थी हो, सिक्न आइरहेको छु, सिक्दैछु। परीक्षा दिने बेलासम्म राम्रै भएर निस्किन्छ होला।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ।
धन्यवाद उद्घोषकज्यू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यास अगाडि हुनुभएको सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइलाई मेरो सुशील राणाको तर्फबाट नमस्कार। नेपाल कृषि प्रधान देश भन्छन्, तर यो भनाइ चाहिँ अबको 10-15 वर्षपछि चाहिँ लोपै हुँदै जान्छ जस्तो लागिरहेको छ मलाई। किन भन्दाखेरि एकदमै कृषिहरूले उत्पादन गरेको खाद्यान्नहरू सरकारले जे जस्तो भए पनि किनिदियो भने चाहिँ, अनि सरकारले किनेर सरकारबाट चाहिँ डिस्ट्रिब्युटर गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो। किनभने त्यो हो भने किसानहरू ढुक्क हुन्थे, व्यापारी खोज्नुभन्दा एकचोटि सरकारलाई बेच्यो, त्यो गर्न पाए चाहिँ ढुक्क हुन्थ्यो होला। र सबले भन्नुहुन्थ्यो विदेशमा चाहिँ गर्छन्, नेपालमा गर्दैनन् भनेर। नेपालमा गर्नलाई सेक्योर छैन, त्यसैले नगरेको हो। नेपालमा अब गरेर ऋण धन गरेर केही उत्पादन गर्यो भने त्यो कुरा बेच्न सकेन भने त्यो रोडमै फाल्ने हो कि मल बनाउने हो, मल बनाएर त फाइदा हुँदैन, त्यसैले नगरेको हो। र अर्को कसैले पनि भन्नुभएको थियो धेरै प्लटिङ भयो भनेर। अब प्लटिङ नगरेर पनि के गर्नु, अब हाम्रो पनि खेत थियो, अब त्यो खेत घर बनाउनलाई खेत बेचेर घर बनाएको हो। अन्त धान मात्रै खाएर भएन, घर पनि बनाउनै पर्यो। त्यसैले प्लटिङ पनि हुन्छ, सबै कुरा हुन्छ। त्यसैले अब अगाडि चाहिँ त्यसैले अब केही समयपछि दुईटा डेक्ची भएको घर होइन कि त्यो मकै रोपेको घर क्या, कौसीमा मकै रोपेको छ नि, हो त्यो घर हो मेरो भन्ने दिन आउँछ। त्यसैले जय कृषि, जय देश। धन्यवाद।
हस्, धन्यवाद। अलि हल्ला बेसी भयो जस्तो लाग्यो अब। हस्, धन्यवाद उद्घोषकज्यू। आज यस कृषि कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू लगायत ड्यास अगाडि उपस्थित हुनुहुने आदरणीय दिदीबहिनी दाजुभाइमा मेरो विशेष चमागाईको तर्फबाट न्यानो नमस्कार। कृषिमा समृद्धि, देशमा प्रगति, हरेक बिउमा भविष्य या कृषि नै हाम्रो जीवन, हाम्रो भविष्य। कृषिको धनी देश हाम्रो नेपाल, पानीको धनी देश हाम्रो नेपाल, तर खै त सबै आयात लगभग 70% त भारतबाटै हुन्छ। त्यसैले हामीले आफ्नै देशमा उब्जाउनु पर्छ। ठाउँ ठाउँमा अवेरनेस प्रोग्रामहरू चलाउने र सम्पूर्णलाई अवेरनेस प्रोग्रामहरू चलाउने र सुझावहरू दिने, आफ्नै खेतमा आफ्नै उसमा खेती गर्ने, विदेशबाट जस्तै भारतबाट आम्दानी उताबाट ल्याउन कम गर्ने, जस्तै गाउँमा चाहिँ जग्गाहरू खाली छ, त्यहाँ कसले।
यहाँनिर चाहिँ जग्गा खाली भयो कि प्लटिङ गर्ने उ छ, अनि खेती कहाँ गर्ने त खोइ? त्यसैले सबै हामीले विदेशबाट बाहिरबाट ल्याउनु पर्ने छ। हामीले हाम्रो कृषिमा धनी देश छौँ, तर यहीँबाट ल्याउनुपर्छ, हामीले यहीँ गर्नुपर्छ। गर्ने ठाउँ पनि छ, सबैले गराउनु होला। धन्यवाद। यति भन्दै।
धन्यवाद। म कमल चौलागाई। अब यो तालिममा चाहिँ आएर 6 गते उता गाउँतिर गएको थिएँ, 6-7 दिन पछाडि सुने, त्यसमा क्षमा माग्दछु। अब आजको कार्यक्रम चाहिँ कृषि कार्यक्रम रहेछ। अब कृषि अब हाम्रो गाउँतिर धेरै धान, मकै, गहुँ सबै लगाउँछौँ। अब यहाँ चाहिँ केही पनि छैन। एउटा माथि कौसीमा एउटा गमला छ, गमला भए पनि कसै कसै घरमा त म देख्छु लसुन धनियाँ पनि धेरै आउँछ। र यस सभामा उपस्थित हुने हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यस मञ्चासीन सम्पूर्ण मेरा अतिथिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने, माया गर्ने सम्पूर्ण आदरणीय तथा प्रिय दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार छ भन्दै म आज बिदा हुन्छु। धन्यवाद।
शुभकामना भरी हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म।
लाख लाख जियो मेरी प्यारी बहना, खुश रहो हरदम, यही हमारी कामना है।
सम्पूर्ण मेरो प्यारा आमा बुवा, दिदी बहिनी, दाजुभाइहरूलाई म सुशील राणाको तर्फबाट नमस्कार। अब खुसीको कुरा भन्नुपर्दाखेरि चाहिँ अब सानो भन्दा नि अहिले चाहिँ ठुलो भएर चाहिँ झन् बढी खुसी लागिरहेको छ मलाई चाहिँ। अनि खुसी भएर त्यत्तिकै यहाँ आएर उद्घोषण तालिम लिन पाउँदा पनि खुसी छु, माइक समात्दा पनि खुसी छु, त्यत्तिकै अरूहरूलाई हजुरहरूलाई हेर्दा पनि खुसी नै छु, त्यत्तिकै खुसी दिइरहनेछु। यो चाहिँ अब भोलि पर्सिसम्म पनि भइरहोस् खुसी। अझै हजुरहरू पनि के अरे यहाँनिर यस्तै यस्तै कार्यक्रमहरू गर्नलाई आयोजक टिमहरूलाई पनि म भन्न चाहन्छु, यस्तै हँसाउने ससाउने कार्यक्रमहरू भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हजुरहरू सबैजना बस्नु भएकोमा धेरै धेरै धन्यवाद।
यस कार्यक्रमको औपचारिक रूपमा समाप्त भएको जानकारी दिँदै आजको यस कार्यक्रमको केन्द्रबिन्दु तथा हामीहरूको सबैको दुःख सुखमा साथ दिने व्यक्तित्व प्रमुख अतिथि श्री अध्यक्ष विशेष चौलागाईज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिएर र यहाँ आजको कार्यक्रम चाहिँ विसर्जन भएको जानकारी दिँदै उहाँलाई अनुरोध गर्दै सम्बोधनकै क्रममा मेरा केही शब्दहरूबाट तपाईँहरूलाई ठेस पुग्न गएको खण्डमा मलाई माफ गरिदिनु हुन भनी विनम्र अनुरोध गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। कार्यक्रमका प्रमुख अतिथि श्री बसुन कार्कीज्यू, विशेष अतिथिज्यू, तालिमका प्रशिक्षकज्यू र यो 15 दिने तालिममा उत्साहका साथ सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म विशेष चौलागाई अध्यक्ष र समितिको टोल सुधार समितिको तर्फबाट न्यानो नमस्कार। आज हामी यस उद्घोषक तालिमको 9 दिनमा आइसकेका छौँ। यो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न म यहाँ उपस्थित भएको हुँ। सर्वप्रथम आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरी कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथि श्री बसुन कार्कीज्यू प्रति हामी विशेष आभारी छौँ। उहाँको उपस्थितिले हामीलाई ठुलो हौसला मिलेको छ। त्यसै गरी 9 दिनसम्म आफ्नो ज्ञान, सिप र अनुभव बाँडेर हामीलाई दक्ष बनाइदिनु हुने हाम्रा आदरणीय प्रशिक्षक श्री कृष्ण अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै विभिन्न टोल सुधार समिति टोल सुधार समितिका पदाधिकारीज्यूहरूलाई र साथै पत्रकारज्यूहरूलाई पनि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब समयका व्यस्तताका कारणले पनि म अब धेरै बोल्दिनँ। हजुरहरूले आज खुसीको विषयमा हामी आयोजकले आयोजक गरेको एडभान्स उद्घोषक तालिममा आएर उपस्थिति हुनुभयो र हजुरहरू, मलाई आशा छ यसमै हजुरहरू खुसी हुनुहुन्छ होला, किनभने हाम्रो समितिले गरेको यो कार्यक्रमबाट हजुरहरू खुसी हुनुहुन्छ भन्ने मलाई आशा छ। र आगामी आउने दिनहरूमा पनि हामी आयोजक सम्झना टोल सुधार समितिले यस्तै कार्यहरू गर्दै आउँछौँ भन्ने हजुरहरू सबैलाई जानकारी दिए, प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
101 ल विशेष अतिथि।